छ। उहाँलाई पनि सिङ्गो जन्मभूमि दक्षिणा समाज नेपाल र नेपाल मगर
नमस्कार नमस्कार, राम्रोसँग जानुहोला, गाह्रो पिरो नमान्नुहोला। यो चाहिँ गजब रमाइलो लाग्छ मलाई। छोटाने फाटने बेला, छोटाने फाटने बेला रमाइलो। ओ केटा केटा ताना तान पर्यो, केटा केटा अब। ओ राख राख नानीहरू राख। केटो छोरले सम्पूर्णमा आज चाहिँ 2083 साल असार महिनाको 3 गते आज चाहिँ प्रकृति पुजक मगरहरूको अनौठो सांस्कृतिक नाच भूमे नाचमा छौँ। यतिखेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षाचौरमा तपाईँहरूलाई पूर्वी रुकुमबाट आएका सम्पूर्ण मगर समुदायहरू लगायत अन्यत्रबाट आएका सम्पूर्ण मगरहरूको कला संस्कृति तपाईँहरू समक्ष देखाउने कोसिस गरिरहेको छु। कस्तो लाग्छ यो मन परेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल हेरौँ है त भूम्या पर्व 2083 को चहल पहल तुलसीपुर दाङतिर।
विभिन्न गाउँ बस्तीबाट पाल्नुभएका सम्पूर्णहरूलाई यस थर्कीबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। र यसमा थोरै मैले एउटा सानो कुरा राख्न चाहेँ तपाईँहरूको सामुमा। भूमे थर्की 2083 को गौरवमय इतिहासलाई अझै पनि उत्साहित गर्न, अझै पनि प्रेरणादायी सल्लाह सुझाव र विभिन्न सञ्जालहरूमा उत्प्रेरणाको भावना जागृत बनाउनको लागि उहाँले हृदयदेखि यो भूमि नाच 2083लाई हृदयको साथ आत्मा गर्व गरेर यो आयोजनालाई केही सुनमा सुगन्ध थपिरहेको यहाँहरूलाई अवगत गर्न चाहन्छु। र यो खुसीको कुरा, हामी जसरी तपाईँहरू यो थर्कीमा, यो जमातमा, यो समाजमा उपस्थित भएर यो आफ्नो कलालाई प्रस्फुटन गरिरहनु भएको छ, यो प्रस्तुति कलालाई अत्यन्तै हृदयदेखि खुसी भएर यहाँ प्रायोजन गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 मानपुरदेखि बिनपुरा उहाँले।
1005 रुपियाँ प्रदान गर्नुभएको छ। भने एवं क्रमले तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 तरिगाउँ निवासी देवादिदी गिरी, उहाँ मगरको छोरी, उहाँलाई पनि गिरी बन्न पुगेको छ र उहाँले पनि आफ्नो माइतीघरलाई, माइती गाउँठाउँलाई, उहाँ समाज समुदायलाई अत्यन्तै खुसी महसुस गरी रु 1055 दिनुभएको छ। उहाँलाई पनि सिङ्गो जन्मभूमि दक्षिणा समाज नेपाल र नेपाल मगर सङ्घ नगर कमिटी तुलसीपुर दाङको तर्फबाट हृदयदेखि हामी नमन गर्न चाहन्छौँ। दर्शकहरू धैर्य गरी बसिदिनु होला। तपाईँहरूको सामुमा हाम्रो नगर प्रमुख उपस्थित भइसक्नु भएको छ भने निवर्तमान मुख्यमन्त्री तथा माननीय सांसद दिलीबहादुर चौधरी आउने क्रम जारी छ। त्यस्तै यस्तै 7 नम्बर वडाका वडा अध्यक्ष, 4 नम्बर वडाका वडा अध्यक्ष लगायत विभिन्न तह तब्काबाट आउनुभएका अथवा पाल्लिनुभएका महानुभावहरू करिब करिब मञ्चमा थर्कीमा स्थापित भइसक्नु भएको छ र केही समय पछाडि हामी तपाईँहरूको सामुमा औपचारिक कार्यक्रमलाई विधिवत तरिकाले अगाडि बढाउने जमर्को गरिरहेका छौँ। बाँकी हाम्रो मैले अगाडि नतिजा प्रकाशन गरिसकेँ। जुन थर्कीमा, जुन जमातमा, जुन समाज वा जुन कमिटीमा आउन।
तसर्थ यहाँ चाहिँ किन नेपाल मगर सङ्घको जन्म भयो, यहाँ चाहिँ किन जन्मभूमि दक्षिण समाज नेपाल लगायत विभिन्न गाउँठाउँमा स्थापित सङ्घ संस्थाहरू किन जुर्मराए भन्ने कुरा यहाँहरूलाई अवगत नै होला। त्यसरी आफ्नो ठाउँबाट, आफ्नो भूगोल, आफ्नो क्षेत्रबाट गाउँठाउँ अनुसार अनि बाजा गाजा फरक नै पर्छ, अनि नाच नृत्य कलाहरू पनि फरक नै पर्छ। जे जस्तो भए पनि आफ्नै ठाउँबाट, आफ्नै गाउँबाट, आफ्नो समुदायबाट त्यसलाई त्यो किसिमले नै वृद्धि हुनेछ भन्ने मैले तपाईँहरूसँग चाहिँ निवेदन गरेँ। र कुनै व्यक्ति वर्ग समुदायको कुनै वाद्यवादनहरू, कुनै नृत्यहरू लोप हुन पुगेछ भने यो नृत्यलाई अझै प्रस्फुटन गर्नको लागि तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझावले पक्कै पनि अगाडि बढ्नेछ भन्ने हामी महसुस गर्दछौँ। र कतै तपाईँहरूको चिरपरिचित हुन बाँकी रहेको छ भने कृपया तपाईँहरू आएर आफ्नो रायहरू यो मञ्चमा, यो ठर्कीमा, यो जमातमा आएर तपाईँहरूले दुई चारवटा शब्दहरूको माध्यमबाट सल्लाह सुझाव दिनुहुन पनि म यस स्टेजबाट तपाईँहरूलाई अनुरोध गरेँ।
के आश्वासन दिन चाहन्छु भने हाम्रो प्रमुख अतिथि समयमा उपस्थित भइ नदिनु भएको हुनाले धैर्य गरेर बसिदिनु होला। हाम्रो नगर प्रमुख विभिन्न कार्यक्रम, विभिन्न कामकाज, अफिसियली कामदेखि लिएर फिल्डका कामहरू, कुनै यस्तै कार्यक्रमहरू भेटघाट जानुपर्ने उहाँहरूले भनिसक्नु भएको छ। हामी तपाईँहरूलाई दिनभरि र रातभरि हामी नचाउन चाहँदैनौँ। जबकि हाम्रो वातावरण सहज नहुँदासम्म तपाईँहरूको यो नाच अत्यन्तै अविस्मरणीय रूपमा निरन्तर चलिरहनेछ, जसले गर्दाखेरि तपाईँहरू मगर हो भन्दैमा नमातिनुहोला अनि समय छैन भन्दैमा तपाईँहरू पनि नआत्तिनुहोला। कुनै पनि काम गर्नको लागि कुनै काम छोड्नुपर्ने हुन्छ। एकै पटकमा सबै कामहरू एकै पटकमा गर्न सकिँदैन। त्यसैले गर्दाखेरि आज तपाईँहरूको गाउँको, घरको, बच्चा बच्चीको, व्यवसायको हरेक कामहरू त्यागेर यो ठाउँमा, यो जमातमा, यो मगरहरूको धरतीमा आइसक्नु भएको छ। हामीलाई गर्व लाग्छ। कहाँ कहाँबाट यात्राको जोखिम यात्राहरू गरेर यहाँ आइपुगिदिनु भएको छ। हामी गर्व महसुस गर्छौँ। तसर्थ यो समयमा वर्षै दिनको महान पर्व भूमे नाच लिएर चाहिँ हामी देश विदेशबाट, विभिन्न ठाउँ थलोबाट विभिन्न।
भएर बहुमूल्य समयलाई व्यतीत गर्दै आउनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य महानुभावहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र 2083 सालको यो भूम्या पर्व यहाँहरूको सुस्वास्थ्यमा सदैव सफलताको स्वस्थ रहनुहोला, मस्त रहनुहोला। कसैले नाचेर आनन्द लिनुहोस्, कसैले हेरेर आनन्द लिनुहोस् र यसै गरेर यसै प्रकारका हरेक वर्षमा आउने यो पर्वलाई यहाँहरू सबैको कतिपय साथ सहयोग छ र जसरी यो हाम्रो समाजलाई र बौद्धिक सहयोग गर्नुभएको छ, त्यहाँहरूप्रति हार्दिक नमन अनि भारी भारी आभार व्यक्त गर्न चाहन्छु। रमाउनुहोस्, खुसी हुनुहोस्, तपाईँको सुस्वास्थ्यलाई स्वस्थ राख्नुहोस् भन्ने कामना व्यक्त गर्दछौँ। धन्यवाद।
त्यसै गरी हामीलाई फेरि पनि दान प्राप्त भएको छ। दान दिनुहुने दानदाताको नाम भन्न गइरहेको छु म। हस्तमान बुढा मगरज्यूबाट 505 प्राप्त भएको छ। त्यसै गरी रामकुमार बुढा मगरज्यूबाट 505, जनक थापा ज्यूबाट 1020, त्यसै गरी विजय बुढा मगरज्यूबाट 505 प्राप्त भएको छ।
स्वर मिलाएर बजाउनु हुनेछ भनी भन्न चाहन्छु। युवा भुजबङ समाज हाम्रो माझबाट बिदाबारी भएर जाने क्रममा हुनुहुन्छ। युवा भुजबङ समाजका आदरणीय अध्यक्ष रामलाल घरती मगरज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। युवा भुजबङ समाजकै सचिव मेरो आदरणीय मित्र राजबहादुर घरती मगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा सिँगै समाज हाम्रो यो कार्यक्रममा उपस्थित बनाएर भव्य।
सफल बनाइदिन एकदमै अहम भूमिका खेल्नुहुने उवा भुजवाङ खाम समाजका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक टिमको तर्फबाट हार्दिक कृतज्ञता र हार्दिक आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार नमस्कार, राम्रोसँग जानुहोला, गाह्रो पिरो नमान्नुहोला। पक्कै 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 जदो जदो राम्रोसँग जानुहोला। बगाल त बाठेर अगाडि गइगयो त लतार्ने। ओ आयो आयो, मौका पर्यो मौका। ओहो, यही हो यही हो। ल घोराइको टिम र तुलसीपुरको टिम। लग्यो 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 लग्यो। लग्यो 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 लग्यो। यो चाहिँ गजब रमाइलो लाग्छ मलाई। छुट्याउने फाट्ने बेला, छुट्याउने फाट्ने बेला रमाइलो। ल छुट्याउने फाट्ने बेलाको रमाइलो पल। ल हेर्नुहोस् त, मगर संस्कारमा पहिला लतारेर बिहे गर्ने चलन थियो, तर अहिले यस्तो छैन। संस्कारका लागि रमाइलोको लागि मात्रै। ओहो, ल कति रमाइलो कति रमाइलो। मगर संस्कारमा यसरी तानेर बिहे गर्ने चलन छ, तर यो चाहिँ बिहे गर्नलाई होइन, रमाइलो मात्रै हो, रमाइलो मात्रै, रमाइलोको रूपमा बुझिदिनु होला। ओ राख्यो बगालले, राख्यो राख्यो, ओ राख्यो बगालले, राख्यो राख्यो बगालले राख्यो। फुस्क्यो फुस्क्यो फुस्क्यो। ओ राख खेल्ने थियो थोकैले तुलसीपुरियाले। राख्ला न राख्ला नि चाहिँ।
ल साथीहरू, मगर राख्लान् राख्लान्।
बाई गाई अब साउनमा अब यो चाहिँ हामीले असारमा यस्तो गरेको छैन, अब साउनमा तिम्रो पाला, साउनमा तिम्रो पाला आउँछ।
साउनमा
अहिले कुन कहिले बिर्सिन, अब हाम्रो पाला आउँछ, पाला आउँछ।
साउनमा राके तिहारमा, राके तिहारमा। ओ केटा केटा ताना तान पर्यो केटा केटा अब। ए लग्यो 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 लग्यो। ओ राख राख नानीहरू त्यो राख। ए क्या गजब हुँदो रहेछ हौ पखालो। क्या गजब रमाइलो गरे बगालले। ल साथीहरू, मगर संस्कारको यस्तो रमाइलो कहीँ देख्नुभएको थियो? अत्यन्तै अनौठो तरिकाको संस्कार, एकदम रमाइलो भयो। भिडियो कस्तो लाग्छ पक्कै पनि कमेन्टमा लेख्नुहुने नै छ। यस्तै यस्तै भिडियो हेर्नको लागि ल त फेरि अरू भिडियोमा भेट्दै गरौँला है त। गेदो हजुरले।